नेपाल सरकारलाई एउटा सुझाव छ, यसरी सार्वजनिक ठाउँमा जोडीहरू बस्न प्रतिबन्ध गर्दै सरकार, हामीलाई कम्ती गाह्रो हुन्छ। के छ सेलिब्रेटी हुँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
के हो के सेलिब्रेटी भने?
नै, तर हामीलाई पनि त्यो खुसी लाग्ने दिन कहिले आउँछ के?
कहिले आउँछ?
तर गाइज अरू यस्तै हो, जिन्दगीमा पैसा चाहिँ हुनुपर्दो रहेछ क्या।
ठिकै भने
यदि पैसा छ भनेपछि चाहिँ होइन सब थोक। सो हेलो एन्ड नमस्ते, के छ सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। र आज चाहिँ यसो कोठामा बस्दा बस्दा एकदमै बोर भयो, त्यही भएर भ्लग बनाउन निस्किँदैछौँ बाहिरतिर। यता हाम्रो भाइहरू पनि छन्, सम्राट छन्, अमृत छन्।
नमस्ते सबैजना।
ल हामी चाहिँ अब निस्किन्छौँ। अनि केही भन्नु छ?
के भन्छन्
अब के भन्ने अब?
केही भन्ने होइन, मलाई पनि यस्तो ज्वरो आउनु लागेको छ।
जाऊँ अब
निकालिदिउँ अब मान्छेलाई।
यता माथितिर जान्छौँ अनि यसो फ्रेस भएर आउने हो, अनि भ्लग सलग सानो गरौँ भनेर मात्रै, कोठामा बसेर मात्रै के गर्ने भनेर बस्दा बस्दा बोर लागिसक्यो, टाउको पनि दुखिसक्यो। जाऊँ है अब, ल जाउँ।
ल जाऊँ अब जाने।
अब हामी निस्क्यौँ, अब बाइक पुरा उतातिर देखाउँछौँ। भिडियोलाई फुल गर्नु पर्यो अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पर्यो, हेर्दै गर्नु पर्यो है। सो हामी बाहिरतिर आइसकेका छौँ। बाहिर फ्रेस हुने भने झन् बोर हुने जस्तो छ होइन, पुरै घाम लागेको छ यार, कोही मान्छेहरू घच्याङ घुचुङ छन्, झ्याउ लाग्छ मात्रै। तर भाइरल मान्छेसँग हिँड्न पाउँदाखेरि सबैले टक्क अनुहारमा हेर्छन् होइन, उता यताबाट।
भाइरल सेलिब्रिटीसँग हिँड्न पाउँदा अलिक धेरैभन्दा पनि धेरै मलाई चाहिँ खुसी लाग्छ।
त्यो हामी पनि देखिन पाएको छौँ सेलिब्रेटीसँग हेर्दा खुसी लाग्छ। त्यही हो,
अब कहिले काहीँ पैसा तिरेर ल्याउनुपर्छ, के भन्नु यस्तै छ।
हामी फ्रीमा हिँड्न पाएको छौँ, त्यही हो,
पैसा तिर्नै आएको।
अरूलाई पैसा तिराउनुपर्छ, तर हामी फ्रीमै आएका छौँ बाहिरको मान्छेसँग।
फ्रीमा आएको छौँ। सबैले टक्क सबैको ध्यान सम्राटतिर हुन्छ, यो हामीलाई पनि हेर्न पाएको छन् क्या,
हामीलाई हेर्न पाएका छौँ, हामीले देख्न पाएका छौँ, त्यही हो।
त्यही खुसी लाग्छ, त्यही भएर निस्किरहेको छौँ होइन, बाल छैन, त्यही हो। अनि अमृत, हाम्रो के छ त अरू?
हाम्रो त बिजोक छ, बिजोक
बिजोक छ, दिनभरि कोठामा बस्दा बस्दा मान्छे वाक्क भइजान्छ यार।
कोठामा बस्छ बस्छ।
मलाई त अहिले त्यो सुतेर उठे जस्तो भइन आएको छु क्या यार, पुरै आँखा सुन्निया होइन। अब कोठामा बस्याउँछ बस्याउँछ बाहिर।
हाम्रो त एकैछिन बजार गएर आयौँ, हिँड्नै सकिन्न, के गर्नु।
यिनीहरू त कहाँ बजारतिर
3 महिनासम्म बस्यो हजुर, दाङमा कोही नआउनु होला सिटिया बिटिया के मेरो जस्तै हाल हुन्छ।
तिन। यार अब त गाउँ फर्क्यो यार।
यति मात्रै हुनुपर्छ फेरि, यति मात्रै हुनुपर्छ।
अब गाउँ फर्किने भइगयो, 3 महिना आयो बस्यो, त्यही छ।
त्यही गाउँ फर्क्यौँ यार, अब यो काम छैन, गाउँतिरै गर्नुपर्छ विकास, जे गरे पनि।
हाम्रो गाउँमा पनि ठुलो रहर भइरहेछ,
यो सहरमा आएर कामै छैन, यो अन्जान ठाउँमा आएर केही पनि छैन।
कामै छैन। त्यही भएर हजुरहरूले पहिला एसी दिएको भाइ बहिनी भाइहरू नै पर्नुहुन्छ होला, भाइ बहिनीहरू। सुरुमै दाङ आउने काम नगर्नु होला।
त्यो भाइ बहिनीहरू कोही दाइ दिदी पनि हुन्छ,
दाइ दिदी पनि हुनुहुन्छ, दाइ दिदीहरू पनि
दाइ दिदीहरू पनि कोही पनि नआउनु होला।
कोही पनि नआउनु होला, बुझेर मात्रै आउनु होला, नत्र मेरो जस्तै हाल हुन्छ।
बुझेर बुझ्नु पर्दैन, आउनु ला।
हामीहरूको जस्तै भन्दैन यार,
आफू जाँदैछ
हामीहरूको जस्तै,
हामीहरूको जस्तै भन्थे, मेरो मात्रै पनि के हो।
भनेर त्यस्तो नभने आउनु ला भएर आफ्नो आफ्नो मन हो, आफ्नो आफ्नो चोइस,
हामीहरूको जस्तै हुन्छ
तर चोइस होइन, सम्राटले भनेको कुरा ठिक छ, चोइस
आफ्नो आफ्नो इच्छा।
एकदम।
आउँदा पनि हुन्छ जिन्दगी बिगार्नलाई, के छ र।
जिन्दगी बिगार्ने भने मान्छेहरू आउँदा हुन्छ, नत्र नआएकै राम्रो।
नआएकै राम्रो, हाम्रो सजेसन त्यही नै हो।
जिन्दगी बिग्रिन्छ हुन्छ, सुधार्नु लाग्यो आउनु त।
हामी त तुरुन्तै गाउँतिर फर्किन लाग्यौँ अब सुधार्नलाई।
अब सुधार्न सकिएन त अनि गाउँमा फर्क्नु लाग्यो, सुध्रिन्छ कि गाउँमा गएपछि त्यही हो।
अब झोला बोकेर एक दिन, अब चाँडै एक दिन झोला बोकेर गाउँतिर फर्किन लाग्यो,
गाउँबाट सुध्रिन्न भनेर पो यता आउने त।
झोला बोकेको भिडियो चाहिँ आउँछ, भिडियो हुनु।
भिडियो पनि आउँछ, त्यो भिडियो हामी स्योर हो।
तपाईँ जानु ल, म खिचिदिउँला।
सम्राटले खिच्दै क्यामेराम्यान त उनीहरू भइगयो।
सामना खिच्ने भनेर क्यामेराम्यान छन्। अब भिडियो यस्तो छ क्या, भिडियो खेल्ने मान्छेलाई चाहिँ क्यामेराम्यान, क्यामेराम्यानलाई चाहिँ भिडियो खेल्ने, हामी अगाडि, त्यही हुन्छ।
हामीहरू अगाडि, त्यही हुन्छ,
यिनको कामै छैन क्या, अब यिनको कामै छैन,
मोडेल मोडलिङ,
कामै छैन नि।
अब क्यामेराम्यान बन्ने।
अब त कहिले कसो सम्झना मात्रै हो यार।
सम्झिने हो।
अब यति भन्दाखेरि चाहिँ बुझिसक्नुभयो होला हाम्रो गाइजले, हामीहरू यसो गाउँतिरै फर्किन लागेको छौँ भन्ने कुरा।
हामी पार्टी खोला पुल झोलुङ्गे पुलमा आएका छौँ,
अब गाउँमा
अहिले
हेर्न सक्नुहुन्छ,
पुगेर 4-5 मिनट भन्नु
एकदमै भाइरल पुल हो क्या नि हो, भाइरल छ नि।
भाइरल हो क्या दाङ कीर्तिपुरकै।
दाङतिर भएपछि त भाइरल भइजान्छ यार पुल त। गर्मी एकदमै छ यार, अझै पनि गर्मी घटेको छैन। अब भित्र कोठामा बस्ने हो भने एकदमै बोर भइजान्छ, बाहिर निस्किने हो भने यस्तो गर्मी छ यार।
हुन्छ
के त्यस्तै हो। पुरा यहाँ खोला पनि आएर थियो, पहिला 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 खोलो कति नै थिएन, आजभोलि हेरौँ न यार खोलो
आज पुल हेर्न सक्नुहुन्छ।
जाम है,
कहाँ अरे
माछा मार्न
माछा माछा होला नि त। आजभोलि पुरा खोलो क्या।
अस्ति नै मैले 400वटा माछा भेटाएँ हामी त्यही खोलामा, त्यहाँनिर
हावा कुरा नगर्ने यार,
400वटा भेटाएँ साँच्चै हो।
हो र।
अनि हो के?
माछा भए त रमाइलो हुन्थ्यो नि, माछा खाने यार।
अनि तर हेर्ने दर्शकहरूले चाहिँ गफ होला, गफ हाने होला भन्नु भयो होला।
तर यो खोलो आएको आज ठ्याक्कै एक महिना भइहाल्छ नि, कहाँबाट माछा आउँछ नि?
तर मैले गफ चाहिँ हाने साँच्चै हो। दर्शकले पत्याउनुहुन्छ, मेरो कुरा विश्वास गर्नुहुन्छ।
ल तुलसीपुरमा भएको मान्छेले भन्नु त यार, पादु खोलामा माछा पाइन्छन् कि नै?
मैले 400वटा मासु भेटाएँ मासतिर,
400 हावा गफ नगर्दै यार, यो त पुरै गफ लाग्यो नि भएको त।
साँच्चै हो। हावा गफ कहिले हाने
साथीहरू माछा बनाएर देखेको छु कि
चारवटा भन्नु बरु
अनुहारको कुरा होइन क्या, 400 देखेँ खोला आउँदैन होइन क्या,
त्यही जाने खोलामा थिएँ, त्यही जाने कता जाने?
खोलामा जाने।
डमार गाउँतिर जाऊँ न।
त्यतातिर जाऊँ न त त्यसो भए त।
यताबाट जाऊँ न त, यताबाट
कताबाट? ए तलबाट ल जाऊँ न। हामी साम्राज्यले चाहिँ यताबाट भनेपछि हामी फेरि यतैबाट हिँड्थ्यौँ।
दाहिने यो घरको डाँडी
साम्राज्य केही एक दुईवटा मिठा शब्दहरू भन्ने हो न, के छ?
यिनले भन्दा भने हो यिनीहरू
यतापट्टि उभिएरै भन न।
उता गएर भन्छु कि अब
ल बाटो चाहिँ छेकिदिनु न
झन्डै बाइकले हानेको। ल अब यहीँनिर भनिदेऊ
ल ल भन, के छ सेलिब्रेटी हुँदाखेरि कस्तो महसुस हुँदो रहेछ? जस नै जस्तै भाइरल, ल तिमीलाई सजिलो भाषामा भन्नु चाहिँ भाइरल हुँदाखेरि कस्तो महसुस हुन्छ बाटोमा हिँड्दाखेरि क्या, अरूले बिग फ्यान दाई भन्दाखेरि कस्तो लाग्छ तिमीलाई?
के हो कि सेलिब्रेटी भने सेलिब्रेटी होइन,
कस्तो लाग्छ? तिमी त लाजो हुन्छ,
नलजाएर भने कलाकार हो नि यार, एकदमै खुसी लाग्छ होइन?
खुसी लाग्छ
अनि जस
आफूले काम गरेको फल पाउँदाखेरि खुसी लाग्छ।
हो सबैले चिन्दाखेरि होइन, आफ्नो कामको प्रशंसा हुँदाखेरि खुसी लाग्छ अभियसली नै। तर हामीलाई पनि त्यो खुसी लाग्ने दिन कहिले आउँछ के?
कहिले आउँछ क्या त्यो भन्नु पर्यो, त्यो गर्नु पर्यो।
त्यो कहाँ छ त्यो दिन?
1 लाख सब्सक्राइब झन् त्यत्रो माथि हजुरहरू सब्सक्राइबर कहाँ छ हौ?
त्यो कहाँ छौ यार सब्सक्राइबरहरू, कहाँ छौ तिमीहरू?
तिमीहरू मरियो कि जिउँदैछौ?
जिउँदैछौ भने हेर यार भिडियो।
जिउँदैछ भने हेर हेरेर हामीलाई पनि त्यस्तो यिनको जस्तो चिनाइदेऊ नि के गरे,
यार बाटोभरि हिँड्नेले साम्राज्य भन्छन्, हामीलाई त कोहीले हेर्दै हेर्दैन यार, हामी सौता छोरा हौँ
हामीलाई हेर्दै हेर्दैन, चिन्दै चिन्दैन। सौदा छोरा जस्तो
होइन। यो हाम्रो एउटा सानो दुःख है, यो सानो दुःख पोखिरहेको छौँ।
म पनि सेयर
अब
दुःख
गर्नुपर्छ कि अब
के गर्ने,
हो साथीहरू, त्यस्तो नेगेटिभ नसोच्नु होला, त्यस्तै दुःख परिरहेको छ हामीलाई।
के गर्ने त यार, केही गर्न सकिएन जिन्दगीमा। अब यस्तै हो,
जोस् हरेस खाएको छैनौँ,
न कसैले चिन्छ, हरेसै खाएको छैनौँ, कर्म जारी नै छ। अझ हामी केही राम्रो राम्रो गर्ने उमा छौँ, अलि जोस भनौँ न सोचमा छौँ।
ढुक्क फर्खरमा।
अनि अब केही कुराले पछि पारे पनि गर्ने नै हो, एक दिन त सफल भइन्छ।
भोक्सी
साम्राज्यलाई हेरेर म चाहिँ एउटा कुरा के सिक्छु भने चाहिँ एक दिन साम्राज्य जस्तो चाहिँ बन्नुपर्छ भन्ने सिकिरहेको छु।
मैले पनि सिकिरहेको छु, बन्दैछु,
जस
मैले के बोल्छु के,
म चाहिँ बन्दैछु।
नै तिम्रो क्रेज हेर्दाखेरि मलाई यस्तो लोभ लाग्छ नि, तिमी जस्तो बाटोमा हिँड्दाखेरि छुट्टै हुन्छ। तिमी त त्यो महसुस गर्दैन, तर पनि हामीलाई हेर्दाखेरि होइन टक्क यस्तै कहिले बन्ने हामीलाई भनेर एउटा हाम्रो पनि कहिले भयो होइदिनु भन्ने लाग्छ यार।
हामी अनि बिग फ्यान त भन्दाखेरि ओहो हामीलाई पनि त्यस्तै लाग्छ क्या, यस्तो लाग्छ मलाई त।
तर हिजो चाहिँ एउटा मान्छेले बाटोमा भेट्दाखेरि दाइ तपाईँको भिडियो हेर्छु बिग फ्यान होइन, बा त्योसँग त मैले 5 मिनट कुरा गरेँ, तिमी त बालक म त 5 मिनट भाइ तिमीले कहाँ भेर्या हो कस्तो लाग्छ म भनेर पुरा हेरेको थिएँ।
त्यो बाल 1 मिनट पनि कुरा गर्दैन, कस्तो लाग्छ
त्यो भाइ बरु पछि दाइ कहाँ अलिकति सुनेको थियो भने लास्टमा
त्यति भन्यो। आज त्यस्तो तेरो यिनलाई कस्तो गर्छन्, यिनलाई झन् लदाएर कुरा गरेर गरिरह भन्ने भन्छन्।
मलाई नि यस्तो भयो मेलामा गए भए मलाई
हो र हाम्रो
अब नि यस्तो गएको थिएँ कि मास्क लगाइकन भन्ने अवस्था आएको थियो क्या।
हाम्रो खोज
त्यहाँ मान्छेहरूले चिनेर होइन।
एकछिन नाति पालाउला चपचपाट पकेर छाडेर राखेका छन्।
ओ तर पहिला सङ्घर्ष गर्नुपर्छ, एक दिन त्यो दिन पनि आउँछ, त्यो दिन धेरै टाढा हुँदैन। हाम्रो पुल है यस्तो छ।
तर नि त्यतिखेर नि दाइ के भन्छन् रे, भिडियो ल्याउँदै देखाउँदै गरिरहेको थिएँ कि तपाईँ हुन्छ नि तपाईँ अघि भिडियो लिएर युट्युबमा डाउनलोड गरेर राखेका भिडियोहरू,
हजुर तिम्रै भिडियो ल्याएर
के गर्ने अरे
अनि सबका मम्मी बुवाहरू आएर जानु मेरो छोराले तिम्रो भिडियो हेर्छ, मेरो छोराले तिम्रो भिडियो हेर्छ।
कहिले भन्छ?
अमृत यताबाट आइज न चाउमिन हिँड्ने तँलाई देखाउने भनेर क्या।
ल ए ल म चाहिँ देखिरहेको छु।
कतिको डराउँछ भनेर क्या यार। यो मान्छेलाई त्यही भएर हामीले साम्राज्यलाई हिँड्लाई के हो
झन्डै सातो गएर त्यो गन्ना आउने ठाउँ म झन्डै
स्यातो गएको
साँच्चै बेहोस गरेँ म त।
मरिसकेको थिएँ, साँच्चीकै होला भनेको थिएँ मैले त।
गन्ना आउने ठाउँमा।
यो भिडियो पुरा भएर अहिले भाइरल हुन्छ, पुरा छैन, हल्का मात्रै छ।
तर मैले त्यही गर्ने भनेर ल्याएको थिएँ। तर यहाँ हामीले बिजोक रमाइलोको सुटिङमा एउटा धानहरू रोपेको थियौँ, आजभोलि चाहिँ गोड्ने समय भइसकेको छ।
कुन ठाउँमा कहाँनिर
यस्तो भइगयो आजभोलि यस्तो
यता हामीले तल रोपेको थियौँ, त्यहाँनिर रोपेको थियौँ। आजभोलि यस्तो अब एकैछिनमा बढ्जाने रहेछ क्या यतातिर। अब हुन त तराईमा नि गर्मी धेरै हुन्छ, त्यही भएर सायद चाँडै बढ्छ होला।
त्यही हो,
जे होस् यो ठाउँलाई चाहिँ एकदमै मिस गरिन्छ, जहाँ गए पनि
यस गरिरह पनि छौँ।
मिस गरिरहेछौँ। अब कुनै दिन यही ठाउँमा पनि आउँछौँ पछि, तर अहिले अब आफ्नै गाउँ प्यारो छ यार, आफ्नै गाउँतिर गएर विकास गर्नुपर्छ भन्ने छ।
गाउँतिर जाने भन्ने कुरा छ।
तर हामीले यो भ्लग बनाउने क्रममा चाहिँ यस्तो नसोच्नु होला कि बिजोक रमाईलो अबदेखि आउँदैन, यस्तै भ्लगहरू आउँछ भनेर नसोच्नु होला।
आइरहन्छ।
यो चाहिँ हामीले यो सोमबार चाहिँ हामीले ल्याउन नसकेका कारणले गर्दाखेरि अब यसो स्पष्टीकरण दिउँ भनेर मात्रै भिडियो बनायौँ।
सकिन हल्का
अब हाम्रो अर्को हप्ता, सायद अर्को हप्ता या त अलि त्योभन्दा पछाडिको सोमबारसम्म चाहिँ अवश्य हुन्छ, ढुक्क आउँछ।
ढुक्क आउँछ,
तर बवाल आउनेवाला छ होइन, केही नयाँ चाहिँ छ है यसपालि अब।
यति खतरा हुन्छ पुरै सक्दिनँ।
अनि हाम्रै गाउँमा गएर पनि हुनसक्छ, गाउँमा ल
त्यसमा चाहिँ क्यारेक्टरहरू चाहिँ फेरिन पनि सक्छन्,
क्यारेक्टरहरू चेन्ज हुन्छन्।
तर साथी लिएर आएको हुन्छ नि अहिले।
क्यारेक्टर चेन्ज हुन् अनि चेन्ज भइसक्यो त्यो फेरिने भन्ने कुरा चाहिँ कहिले हुँदैन, अबदेखि कन्टिन्यू हुन्छ।
अबदेखि चाहिँ जे हुन्छ त्यो पर्फेक्ट हुनेवाला छ। तर अब बवाल बन्छ, अब गाउँतिर गएर बनाउने भन्ने कुरा भइरहेछ।
त्यही भएर नराम्रो कमेन्ट कसैले नगरिदिनु होला।
हो छैन, अलि सुरुवात समयमा यस्तै हुन्छ।
हामीले हरेस खाएको छैनौँ।
सुरुवातमा अब केही कुराहरू धेरै कुराहरू मिल्दैन, त्यही भएर चाहिँ सुरुवातमा केही बाधा खट्केलाहरू आउँछन्, तर
हामीले यो सिरियल चाहिँ नि पहिलोचोटि अब थाहा हुन्न नि त त्यस्तो कुराहरू, सुरुमै एकैचोटिको क्या।
यस्तो कुराहरू थाहा हुँदैन। अब धेरै कुराहरू नमिलेर अब यस्तै हुन्छ। तर हामीले अब केही कुराहरू बुझिसकेका छौँ, अब के गर्दा राम्रो हुन्छ भन्ने कुरा थाहा भए हुन्छ। त्यो यसपालि नआए पनि
सुरुमा हामीले यहाँ तुलसीपुरमै आएर भिडियो चाहिँ हामीले यस्तै भ्लग बनायो हुने थियो।
पहिला हामीले सिरियलको आर्ट गरिदियौँ, अनि अब साथीहरूले पनि साथ दिन्छु भने अनि झ्यामझुममा गरिगयो। अब साथ पाएपछि त जे पनि आँटिन्छ।
हतार हतारमा गरिदियो क्या।
एउटाले भनेको थियो नि, यदि तेरो साथ पाइन्छ भने अमेरिकाको डोनाल्ड ट्रम्पलाई हानिदिन्छु भनेको थियो। त्यस्तै अब साथ पाएपछि गरिरहन्छ जस्तो लाग्थ्यो, तर
होम टुर गर्ने थियो घर।
के हो होम टुर गर्ने भने
साथ छोडिदियो, बिचमा छोडे होइन। अब बिजोक रमाइलोको टिमहरू चाहिँ अलि फाटिएका छन्, सबै कुराहरू अलग भएको छन्, यो कुरा थाहा होला।
मेरो घरै भन्ने होम टुर पनि भित्र गएर धरी देखाउनलाई।
त्यो दिन त अलिक पछि हुन्छ यार।
होइन, म पुरै डर गर्छु है
अनि त्यही हो
तर मलाई कति कमेन्ट
साथीहरू।
सबैभन्दा
गरेको छ यसपालि
म चाहिँ मेरो घर आइसकेको छु, हेर्न सक्नुहुन्छ।
होम टुर
उहाँको घर है हाम्रो मास्टरको घर बिजोक रमाइलोको,
मेरो घर
हुन नसकेको घर फेरि।
तर हुन नसकेका सपनाको घर क्या, उहाँको सपनाको घर है।
होइन, मेरो घर हो होइन, मैले बनाइसकेको छु सिरियल खेलेर नै यत्रो पैसा कमाएर होइन, यत्रो घर बनाएँ। अब सम्राटलाई पनि एउटा बनाइदिएँ।
गफ गफ।
गफ होइन है, साँच्ची हो।
तर गाइज अरू यस्तै हो, जिन्दगीमा पैसा चाहिँ हुनुपर्दो रहेछ क्या।
घर ठिकै बनाएको छु।
यदि पैसा छ भनेपछि चाहिँ होइन सब थोक साथीभाइ आफन्त सब आफ्नो हुन्छ। तर पैसा छैन भनेपछि चाहिँ केही छैन क्या यो संसारमा। तर यति कुरा चाहिँ बुझियो तुलसीपुर आएर, अब पैसा कमाउनतिर पनि लागिन्छ अनि सबै हुन्छ जे होस्।
त्यही गाउँमा जाने चिनिएरै जाने भन्ने कुरा थियो, अब के गर्ने यस्तो गाउँबाट चिनिएर सहर आउनुपर्ने भयो।
अब चाहिँ अब भएन, गाउँबाट चिनिएर यता आउनुपर्ने भयो। ठिकै छ, हरेस खाएको छैन, करम जारी नै छ। अनि धान पहिला रोपिन्छ, त्यसपछि यता तल हामीले रोपेको धान चाहिँ त्यहाँनिर हो।
पहिले हामीले रुपियाँ धान पनि देखाइदिनु न,
कस्तो दामी भएर रहेछ।
तल रोपेको थियौँ हामीले।
तिमीजना भएर मलाई पनि बनाइहाल्नु भएको छ हुन्छ भिडियो गर्नु साह्रै छ घरबाट।
भिडियो बनाउनु सारी सारी यार
भिडियो हुन्छ कि चिन्ता नगर। तिम्रो आफ्नै च्यानल पनि छ त?
मलाई फलो त्यस्तो छ मेरो
यता दामी रहेछ नि,
आफ्नो
च्यानल छ नि
कस्तो
च्यानल पनि 2 लाख सब्सक्राइब पुगिसकेको छन्। अब
2 लाख तर पनि त्यो त नि आफै
टक्क यहाँ खेत बोराइ पनि लागिरहेको रहेछ आजभोलि। अब काम नगरेर त हुँदै हुँदैन, सबभन्दा हामीले काम चाहिँ गर्नुपर्छ, किसानहरूलाई सम्मान गर्नुपर्छ होइन, हुन्छ नि।
मेरो यो अस्ति भर्खर
अब यदि
ए बा
यो छ नि, यो
उत्पादन भएन भने चाहिँ हामीहरूको कसैको पनि काम हुँदैन क्या। हाम्रो ड्राइभर
यो भर्खर किनेको
अगाडि घर भन्थ्यो, अहिले यसले यो किन्या भन्छ।
के गर्नुहोस्,
अब गफो जस्तो लागेन होला त।
बिग्रिसकेको छ क्या। तिमी चाहिँ तिमीलाई भोलि पर्सि बसालौँला।
जामा भयो तिम्रो बिहामा
अनि यहाँ यसो सबै कुरा थाहा भएको छ।
गाली गरेर लाने।
घर पनि देखाएँ अगाडि। म चाहिँ धनी, धेरै धनी भयो क्या, के भन्नु, पैसा
उहाँ चाहिँ कलाकारी क्षेत्रमा लागेबाट यति धेरै धनी हुनुभयो कि आफ्नै गाडी होइन, आफ्नै गाडी अनि घर।
पैसा पैसा आफ्नै गाडी छ क्या। सल्यान गएर पनि आउँछु म, हो क्या, साँच्चै हो।
ओइ हँसायो मास्टर साहबले हँसायो। तर हाम्रो अब नाम मात्रैको मास्टर, पढ्ने चाहिँ 5 क्लास फेल,
मास्टर नाम मात्रैको जिरो
कसरी तपाईँले
5 क्लास फेल।
5 क्लास।
भ्लग कसरी गर्नु त्यसमा
अलि एसी दिएको, एसीमा दुईवटा
कस्तो होइन
म सिकाइदिउँ।
विषय लाग्छन्।
चाहिँ पारी अब सुटिङ गर्ने घर। तर पहिला यस्तो हुन्छ होला त, अब त त्यो छोटो लामो बिग्रिन्छ होला आजलाई यस्तै नै।
के निकाल्नु रहेछ यार, यता के निकाल्नु रहेछ।
त्यो हाम्रो यो पारी सुटिङ गर्ने घर एकदमै मिस गर्ने छ यो घरलाई। यो घर नभएको भए सायद बिजोक रमाईलो सिरियल सम्भव हुँदैन थियो होला, हामी बनाउँदैन थियौँ होला। यो घरले एकदमै साथ दियो। तर अहिलेसम्म साथ दिने हाम्रो साथीहरू र यो ठाउँ दिने मान्छेहरूलाई चाहिँ एकदमै मिस गर्नेछौँ र सधैँ आभारी हुनेछौँ। अब धोका दिने मान्छेहरूलाई पनि thank you.
त्यो त जमारेका हो।
अनि ठिकै छ, बिजोक रमाईलो आउने नै छ, धेरै
मैले त जमार्का धेरै गरेर धेरै भ्लग बनाएर फेरि आज पनि बनाउँछु एउटा।
बिजोक रमाईलो आउँछ।
जहिले भए पनि आउँछ, ढिला आउँछ, कडा आउँछ। बिजोक रमाइलो त्यो उहाँ कति कहिले गयो आएर दमार गाउँ कहिले गयो आयो त्यस्तो?
दमार गाउँ मैले 3वटा 4वटा भलग बनाइसकेँ। 4वटा भलग बनाले आज एउटा बनाउने भनेको अब कसैले हेर्दैन नि, के गर्नु, म त रोएको छु।
बनाने यार, हेर्छु नि, पहिला बनाइदिएन।
कसरी बनाउने हो र क्या मेरो भलग कसैले हेरिदिनु प्लिज।
अमृतको पनि हेर्नु पर्यो है।
अमृत भलग 102 मा गएर हेरिदिनु होला नि,
म उ गरिदिनेछु, यसको आइडी चाहिँ अगाडि मेन्सन गरिदिन्छु। टक्क यसको पनि हेर्नु पर्यो, दामी हुन्छ नि है।
त्यसमा गएर हेर्नु होला। अनि यस्तो हुन्छ, योभन्दा पनि राम्रो हुन्छ क्या, हेर्नु होला। नभए त्यहाँ बिजोक रमाइलो छ नि, त्योभन्दा कति फरक भएपछि।
ल ल एकचोटि हेरेर आउँ है कस्तो छ, मेरोभन्दा राम्रो छ कि नै, अनि कमेन्ट गर्नुपर्छ है।
ल कमेन्ट सब्सक्राइब गर्दै भइगयो,
त्यो बाटोमा कुकुर छ के
कहाँनिर
यदि नराम्रो मान्ने भए सब्सक्राइब गरिदिनु होला।
त्यो बाटोमा
त्यो पारी छ, त्यसले केही गर्दैन।
अस्ति टोक्छ भन्दा थिएँ मलाई यसो चारा कुकुर त्यसको दिन
टोक्दैन टोक्दैन साथीहरू, मेरो भ्लगलाई चाहिँ नराम्रो मान्ने भए सब्सक्राइब गरिदिनु होला।
नराम्रो मान्ने भए सब्सक्राइब गरिदिनु,
नराम्रो मान्ने भए चाहिँ सब्सक्राइब जे गर्नु, राम्रो राम्रो नमान्ने भए सब्सक्राइब गरिदिनु होला।
राम्रो नमान्ने भए यसरी ठ्याङ्ग हानिदिनु होला त्यहाँनिर।
जस्तो ठ्याङ्गै रिसले हान्नु होला,
रिसले है, र मायाले हानिदिनु हुन्न, फेरि रिसले हान्नुपर्छ,
मायाले चाहिँ हान्नै हुन्न त्यस्तोलाई। यदि राम्रो छ भने त्यसको साथसाथै कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब त अब अटोमेटिक गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हान्नु पर्यो। ल मेरो च्यानलबाट गएर सब्सक्राइब गरिहाले सबैले, के भन्ने भनेपछि ट्याक ट्याक भन्ने।
ट्याक ट्याक
ल आज चाहिँ कति तेरो सब्सक्राइबर कति छन् नि?
मेरो 59 छ, तर 100 सब्सक्राइब गरेर चाहिँ फिक्स पार्टी खुवाउँछु है।
ल पार्टी हुन्छ है। ल 100 सब्सक्राइब गरेपछि पार्टी खुवाउँछु उनीहरू।
100 सब्सक्राइब गरेर पार्टी खुवाउँछु 100% हो।
भोलि चाहिँ भ्लग आयो भने पर्सि तेरो 100 सब्सक्राइब पुग्छ यार, पार्टी त चाहियो अब।
59 छ, पार्टी चाहिँ ढुक्क हो। 100 सब्सक्राइब पुग्यो भने
अनि 1000 पुग्यो भने के गर्छ त?
1000 पुग्यो भने खसी काट्छु, अनि पछि लाख पुग्यो भने चाहिँ म हात्ती साउन्ड हाल्न सक्छु एउटा। हात्ती ढुक्क हो।
गफैता हो, गफैता हो।
फेरि अनि पछि यस्तै भलक गराएर पैसा आयो भने त म झन् के के काट्छु, के के नेपालको प्रधानमन्त्रीलाई पनि काट्न सक्छु गएर हो।
पछि
साँच्ची हो, साथ सपोर्ट मात्रै दिनु पर्यो,
ओइ आर्ट त केटोको खतरा छ, तर पुरै हरियाली भएको छ यार आजभोलि।
पुरै छोडिदिनु।
अब टक्क साउन महिना पनि लागिसक्यो,
भलक गर्नु कि अब भलक
साउन महिना पनि लागिसक्यो, अनि तिज पनि लागिसक्यो। आजभोलि
उतिर बाटोमा नगर्नु कि उतातिर गर्नु न।
तिजका भिडियोहरू कस्ता छन् आजभोलि है? हेर्छौ कि नै तिजका भिडियोहरू के कस्तो मन परिरहेछ?
तिमीहरूलाई एकचोटि आएको छ, बनाउनु बाँकी छ अब।
त्यो एउटा ऊ छ नि आजभोलि आएको त्यो ऱ्याप हो क्या, सत्य हो त्यो के हो क्या त्यो यार?
साथी हो
साथीहरू welcome to Damar गाउँ।
त्यो सामराज के हो क्या त्यो भिडियो हो, त्यो तिजको भिडियो हो त्यो, सत्य हो भने के
दमार गाउँमा लागेको हामी चाहिने
त्यति हेर्नु आफै गएर आफै बजाएर आफै गराएको भिडियो कि त्यो त्यसमा लगानी कम नै छ होला।
यो भएन यार। यो त सांस्कृतिक हरायो यार नेपालमा, सांस्कृतिक लोक संस्कृति हरायो।
त्यही पनि आज अरूभन्दा त राम्रो छ।
अरूभन्दा राम्रै छ। आज एक दुईवटा अरू को को छन् नि, कम्तीमा छाडा छन् यार, अरू त हेर्न नमिल्ने छन्। Let's go दमार गाउँ गएर देखाउँछु अब बाँकी कुरा। धेरै बोल्ने बानी छैन, बोल्न लागिसकेका छन्।
साथीहरू यहाँ चाहिँ मकैहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ अस्ति भर्खरै के भन्छ मकै छरेको, छरा धेरै भएको छैन, मेरो बारी हो। गफ चाहिँ भन्नुहुन्छ हजुरहरूले, म गफ हाट चाहिँ होइन खासै, मैले गफ चाहिँ थाहा छैन, साँच्ची हो।
तर तर गफ लाग्छ यसले, त्यसले सबै मेरो भनेको चाहिँ गफ लाग्छ।
यो मकै चाहिँ मेरै हो नि, घर देखायो एउटा घर, अनि त्यो मेसिन थियो त्यति अब एउटा त्यति हो। अरू पनि छन् मासु देखाउँछु।
एउटा गाडी टोयोटो कार भन्नु
एउटा गाडी छ, के त्यो यत्रो कार के यत्रो कार अरे, त्यही कार छ।
अब यो बाटो पनि मेरो भन्ने बेर छैन होला।
यो
अनि बाटो चाहिँ मैले त्यहाँ चाहिँ पिच गरेर चाहिँ मैले हो, ल परतिर अहिले देखिन्छ।
अब त बुझिसक्यो गाइसले। सो हामी चाहिँ दमार गाउँ आइपुग्यौँ। मैले अब हुन त आइरहेको ठाउँ हो अब, तर दामी छ यतातिर टक्क घुम्नलाई, तर गर्लफ्रेन्डहरू हुनेलाई चाहिँ दामी छ क्या ठाउँ होइन। अब हामीहरूलाई त के थियो र यार यता। अनि यतातिर भाइहरूले टक्क भिडियोहरू बनाइरहेछन्। अब यतातिर हामीहरूको खासै त्यस्तो काम त छैन, यसो फ्रेस हुन लागि मात्रै आएको थियौँ।
साथीहरू म चाहिँ यहाँ दमार गाउँमा आइसकेको छु।
जस्तो हुन्छ नि एकदम कोठामा बोर भइरहेको थियो, त्यही भएर मात्रै आएको थियौँ। अब यसो एकछिन यताउता बसेर अनि जाने हो। त्यहाँनिर हेरौँ न, त्यहाँनिर हेरौँ न टक्क
उनको भलाको जस्तै गरेर मेरोमा पनि सब्सक्राइब गरिदिनु पऱ्यो, म चाहिँ भाइरल
यार। हामी चटपट, हामी केटीको पनि खानु ठिक हुन्छ।
त्यही भएर
सो चटपटे लभरहरूले चाहिँ यो भिडियो छुटाउनु हुँदैन है फेरि पछाडि। सामराज चटपटे सबै लगाउँ, म कहाँ तिनवटा लगाउन सक्छु यदि एउटा मोबाइल पुग्नुपर्छ, दुइटै इम्पोर्टेन्ट छ नि।
पैसा दिइसक्यौँ हामीले, चटपटे खाने भएर
ल तिम्रो लगाए
अब इन्टरभ्यू ल्याएको भएको।
चटपटे कहाँ गएर छुट्टै गएर खाने हो?
हेर्न सक्नुहुन्छ हजुरहरूले।
ए पैसा फिर्ता लग्ने होला, हामीले सबै बिर्सिहाल्ने रहेछ नि त भिडियो बनाए। सरी यार, त्यो पैसा लग्ने चित्त लगिहाल्नुपर्छ। त्यो दिनु न कति दिन विचार छ, जति दियो नि लैजान्छु म त। अलिक धेरै दिनु, म कम दिएँ। Thank you. ल अब चटपटे खाएर हिँड्ने हो है। ल एकचोटि यता हेरेर गरौँ त।
पठाइदिनु
चटपटे खान लागे स्टोरी हाल्ने हो र।
देखि
ल यसको पर्छ ल यही भिडियोबाट मैले स्क्रिनसट राखिदिन्छु है, त्यो हुँदैन। बनाउँदै गर्ने हुन्न यार, खाने हो कि बनाउने भन्ने हुन्छ यार तिमीलाई।
किन छैन क्या।
हाँ
हामी चाहिँ खाँदैछौँ साथीहरू, मैले त खाइसकेँ, अब यिनी दुईवटाले खान लाग्छन्, मैले चाहिँ खाइसकेँ।
तर पहिला त खानुपर्छ है, भिडियो बनाउनु भन्दा। यो त खान्जुवा रहेछ, सबभन्दा चाँडो खान्छ, सबभन्दा बढी
होइन खान्छु होइन, सबभन्दा छिटो खाने लाग्यो भने कमेन्टमा लेख्नु होला।
खानदानी भन्छ।
भिडियो अन्तिमसम्म हेर्नुभयो भने कमेन्टमा लेख्नुहुन्छ, नत्र सक्नुहुन्न सायद मलाई लागेको छ।
सुरुमै हाल्नुहुन्छ होला। दामी छ है चटपट चाहिँ।
चटपट चाहिँ एकदम एकदम मिठो।
चटपट कस्तो लाग्यो?
यहाँ दमार गाउँ, यहाँ आन्टीकोमा आएर चाहिँ चटपट खाइदिनु होला।
हेरौँ है यहाँ दामी रहेछ कि यार यिनीहरूले त्यहाँ लोड लाइस क्या, यो सानो बच्चाहरूले खेल्ने यो पिङ कस्तो हो, सानो बच्चाहरूले खेल्ने पिङ हो। अब बच्चै पल्टिरहेको छ नि यार।
म चाहिँ साथीहरू पिङ खेल्छु अब, त्यो मेरो लागि बनाउँछु।
दुवै भिडियो त यही सेयर हुन्छ,
ल त साथीहरू, म चाहिँ अब पिङ खेल्न गइरहेको छु। पिङ खेल्न सकिन्छ कि नै हेर्न सक्नुहुन्छ।
तर यो लोड छ है अहिले।
घुस्याउन लागेको छ ल घुस्याउ के
त्यसरी होइन यार, पहिला त माथि बस्नै सकेको छैन।
पिङ खेल्न कसरी हो क्या घुस्याउँदै ल बस्यो क्या।
बस्यो बस्यो।
ल साथीहरू
बाप लोड लाग्छ है बाबु, यो त मर्छ यार यो भन्दा।
पिङ खेल्न सकिएन साथीहरू, पिङ चाहिँ बिग्रिया रहेछ, अब के गर्नु, जाऊँ।
जा साम्राज्य जाम, अब काम छ कि छैन?
तिम्रो केही काम छैन, त्यही हो।
वा एउटा व्यक्ति भेट्यो यार, कस्तो क्या, खै खिचिहाल न।
यस्तो मौका गुमाउनु हुन्न।
ल यिनको फ्यान रहेछ है, हेर यिनी चाहिँ यिनको फ्यान रहेछन्।
This is my fan.
Thank you भन न तिमीले।
Thank you so much.
Thank you भनिसक्यो त यार। सो हामी चाहिँ यहाँबाट फर्किन लाग्यौँ।
घर गएर पकाउँछु।
त्यहाँ साम्राज्यको चाहिँ एकदमै पुरा फ्यानहरू आएर रहेछन् क्या, अनि फोटो सोटो खिचा एकदम चाहिँ एकदमै खुसी लाग्यो क्या। सो हामी अब दमार गाउँबाट पनि फर्किन लाग्यौँ हुन्छ नि। अब पुरा साम्राज्यको चाहिँ यतातिर पनि क्रेज होइन, टक्क फ्यानहरूले फोटो सोटो खिचिरहेको। साम्राज कस्तो लाग्छ तिमीलाई यस्तो हुँदाखेरि?
हामी चाहिँ अब घर जाने क्रममा यस्तो ठाउँमा आइसकेका छौँ।
धन्यवाद, धन्यवाद हुन्छ
एकदमै खुसी लाग्छ नि।
चाहिँ हामी बहिनीहरू चाहिँ यिनको
आफूलाई
भाग्यमानी ठान्छौ, भाग्यमानी ठान्छौ यसरी भन न।
फ्यानहरू
मैले आफूले आफूलाई यहाँसम्म आएकोमा एकदम भाग्यमान ठान्छु भन न।
छन् होइन।
यहाँसम्म, यहाँदेखि त्यहाँसम्म गएको भाग्यमान।
अब हाम्रो यो दमार गाउँको यात्रा पनि सायद यहीँनिर टुङ्गिन्छ होला।
दुईचोटि भइगयो भन्दा
हामी यहाँबाट अब हिँड्छौँ।
मैले देखाएको छैन नि त होइन।
हाम्रो साम्राज्यको फ्यानहरू बहिनी चाहिँ उनीहरू नै हाई भनौँ। मेरो पनि फ्यान बनायो अबदेखि है, भ्लग हेऱ्यो भनेपछि
बाई भन्दै बारे।
ल बाई
अर्कोचोटि आउँदाखेरि टक्क मेरो पनि फोटो खिच्ने गर है।
फ्यानहरू सबैजना।
तर जिन्दगीमा यार यति,
यिनीहरूलाई चाहिने सबैभन्दा पहिलो कुरो के भन्नु,
तर साम्राज एउटा कुरो त के हो भने चाहिँ तिम्रो जतिकै लाइफ भइदियो भने त म केही मान्ने थिइनँ, बिन्दासले हिँड्थेँ होला क्या यार। टक्क मान्छेहरूले हेऱ्यो होला चिनिदियो भने चाहिँ होइन।
पशु त हुनुहुन्छ क्या, के भयो खै?
मलाई चिन्ता छ क्या यार, यो भाग्यदेखि चिन्ता छ क्या मलाई। यो भएन यार, यसरी त कहाँबाट हुन्छ, कोहीले चिन्दै चिन्दैन यार। आफैले भन्नुपर्छ म विमल हुँ भन्नुपर्छ, आफैले यो विमल हो भनेर भन्ने दिन कहाँ छन् क्या।
विमल हुँ भनेर मेरो बिग फ्यान बन्नु पर्यो भनेर भन्नुपर्छ।
मेरो परिचय बन्ने चाहिँ कहिले हो?
कुरा चाहिँ भाग्य बरोबर
तर ठिक छ, तर आत्तिएको छैन, एक दिन अवश्य हुन्छ। यो फुल पनि फुल्नलाई टाइम लाग्छ नि, त्यसरी नै एकदम अवश्य त्यो दिन पनि हुनेछ।
यस्तो चाहिँ होइन। अब
साम्राज्य जस्तो पनि एक दिन बनिन्छ जस्तो लाग्छ। त्यही हो, त्यसको लागि नै सङ्घर्षहरू गरिरहेको छौँ, मेहनत गरिरहेको छौँ। एक दिन त्यो ठाउँमा पुगिनेछ भन्ने आशा छ। हेरौँ अब पुगिन्छ कि नै। त्यही हो गाइस। अनि अब हाम्रो बिजोक रमाइलोको बारेमा मैले भनिदिइसकेँ, यो साता आउँदैन, अर्को सातादेखि हामी आउनेछौँ र अलिक कलाकारहरू फरक हुनेछन्। त्यसको कारण चाहिँ अब थाहा पाइसक्नुभयो, साथीहरूले धोका दिएको कारण नै हो। साथीहरूले चाहिँ बिच बाटोमै धोका दिइसकेपछि अब हामीले चाहिँ अर्को हप्तादेखि नै आउनेछ। त्यही हो, अब जे आउनेछ राम्रो आउनेछ, त्यसको विषयमा चाहिँ धेरैजनाले चासो देखाइराख्नु भएको थियो, त्यसैले पनि त्यसको एउटा एन्सर हुन्छ भनेर पनि मैले चाहिँ यो एउटा यो भ्लग बनाउन सिरियलै मुखबाट आउँछ यार। अनि भ्लग चाहिँ यो भ्लग गरेको थिएँ, अनि त्यसकै एन्सरको लागि हो। धेरैजनाले सोधिराख्नु भएको थियो पर्सनल मेसेन्जरतिर, अनि हुन्छ नि अब कमेन्टतिर, युट्युब कमेन्टतिर सबैजनाले सोधिराख्नु भएको थियो। अनि कहिले आउँछ भनेर, के भयो कहिले आउँछ भनेर सोधिराख्नु भएको थियो। चिन्ता मान्नु पर्दैन, अनि हामी आत्तिनु पर्दैन, सबैजनाले बिजोक रमाइलो आउनेछ, जति ढिला भए पनि ढिला होस् तर आउँछ। अनि साथीहरूले केहीजनाले धोका दिएर चाहिँ हामी अलिकति पछि हटेका हौँ, ठिक छ। पैसा नआउँदा सब चिज यस्तै हुन्छ। अब हामीले नआत्तिनु होला सबैजना। हजुर भन्नुहोस्,
एउटा भन्छु भन्नुलाई, तिम्रो पनि अलिकति चलेछ टिकट तिनवटाले गामले बाटो मुख तिम्रो है, तिम्रो पनि अलिकति चलेछ।
कस्तो अरे चल्या छ चक्कर होइन तिनीहरू। अनि कसले क्यामेरा कसले खिच्छ त?
यो इन्स्टामा मैले एकजना खिच्न लागि त्यो बाटोको त्यो पछि।
ए ल बाटोमा खिच्नु एउटा टिकटक बनाउने भयो हाम्रो।
यहाँ एउटा फोटो खिच्न।
ए फोटो त यही स्क्रिनसट भइजान्छ त यार। साथीहरू यहाँ चाहिँ टक्क अम्बा सम्बा खाने काम पनि भइरहेको थियो। यहाँनिर चाहिँ अम्बा साथीहरूले चोरेर खाए, तर यो घरकोले हेरे पनि नरिसाइदिनु होला, यहाँसम्म सायद नपुर्याइदिनु होला। हाम्रो अगाडि फटा साथीहरू हिँडिरहेछन्, तर यो मोबाइलको अलिकति ऱ्याम फुल हुने समस्या छ, त्यही भएर अलिकति भिडियोहरू बिचबिचमा कतिखेर रोकिरहेको हुन्छ। त्यही हो, अब हामी चाहिँ अन्तिममै हुन्छौँ सायद। यहाँ टक्क तुलसीपुर सिटी देख्न सक्नुहुन्छ, दामी देखाएको छ नि। अब देखाउनु त त्यति दामी नदेखाए पनि दामी छ जे होस् है। अनि त्यही नै हो। अब हामी चाहिँ सायद भ्लग यहीँ अन्त्य अन्त्य हुन्छ होला। अब हामी रुममा जान्छौँ अनि भ्लग सलग एडिट गरेर चाहिँ यो अपलोड हुन्छ। सबैजनाले माया गरिदिनु होला, सबैजनाले साथ सपोर्ट देखाइदिनु होला होइन, हुन्छ नि। हामी कन्टिन्यू यस्तै गर्नेछौँ। जस्तो कि अब जति धेरै लाइक कमेन्ट भ्युज आउँछ होइन, त्यही अनुसार आफ्नो जाँगरहरू चल्छ। अब त्यस्तै हो। अब राम्रो माया गरिदिँदै जानुभयो भने चाहिँ हामी पनि केही अगाडि बढ्नेछौँ। सो रात पनि परिसक्यो, अब हामी रुमतिर फर्किसक्यौँ। अब हामी आज चाहिँ भ्लग यहीँ अन्त्य हुन्छ होला होइन। आजको भ्लग के कस्तो लाग्यो सल्लाह सुझाव कमेन्टहरू सबै गर्नु होला।
मैले चार्ज गरेँ
आज हामीले यसो पार्ट टाइम भ्लग गरेका थियौँ, बेला बेला यस्तो पार्ट टाइम भ्लग गर्नेछौँ। अन्तिममा भनौँ त बाई बाई भनौँ, bye bye, comment
बाई by सबैजना लाइक गरिदिनु होला,
अब अर्को
share subscribe.
share subscribe.
Next भ्लगमा भेट्नेछौँ।
हस्त नमस्ते, एउटा हातले जोड्छु, नमस्कार,
ल
नमस्ते।
नमस्ते सबैजनालाई नमस्ते, बाई बाई।
यता पनि जोड्नु न यार। ल 10,000 भ्युज आयो भने अर्को भ्लगमा भेट्छौँ है।
ल।
चुप्पा।